तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
तपाईँ के गर्दै हुनुहुन्छ आजभोलि?
यही जनकार्य म भेरी नगरपालिकाको समग्र विकासको निम्ति रात दिन अहोरात्र खटिरहेको छु।
सबभन्दा नमुना काम के गर्नुभयो भन्नुहोस्?
अनि भर्खरैको नयाँ काम त तपाईँलाई बताउन लायक मेरो भेरी नगरपालिकाको अहिले बस पार्कको अन्तिम रूप जो तल्लो थाप्ले नजिक छ त्यसलाई युद्ध स्तरमा हामीले सम्पूर्ण स्पेस लिएर अहिले चाहिँ नगरपालिकाको एउटा अलिकता सुविधा सम्पन्न बस पार्कको निम्ति खाका कोर्दैछौँ हामी। भनेको मतलब त्यो एक चरणको काम सकिँदैछ।
जनतालाई देखाउने ठ्याक्कै नमुना काम सम्पन्न भइसक्यो के छ?
अब धेरै कामहरू सम्पन्न भएको छ। अब जस्तै बाटो होइन, अब खलङ्गा बजारमा जानुभयो भने लगभग लगभग आरसिसी बाटोको धेरै कामहरू सम्पन्न भइसकेको छ। अब बाँकी रहेको काम अहिले हामी यो आर्थिक वर्षमा सकिदिन्छौँ हामी। अब खानेपानीको समस्याहरू गाउँ गाउँमा प्रायः सबै वडाहरूमा एक दुईवटा वडा बाहेक सबै वडाहरूमा खानेपानीको लगभग लगभग 100% समस्या समाधान भइसकेको छ। त्यसो भएले गर्दा यस्ता नियमित कामभन्दा माथि उठेर हामीले धेरै कामहरू गरिसकेका छौँ। अब तर पनि अब जनताको समस्याहरू, जनताका मागहरू धेरै छन्। त्यसले गर्दा अब हामीलाई हामी यो मागलाई सम्बोधन गर्न गाह्रो नै छ अहिले।
तर तपाईँले निर्वाचनमा जाँदाखेरि जनताले दिएका प्रतिबद्धता बोल्न र कार्यान्वयन गर्न कस्तो अप्ठ्यारो या सजिलो हुँदो रहेछ?
अनि अप्ठ्यारो छ, एकदमै अप्ठ्यारो छ। हामीले आज मात्रै पनि हिजो र आज यो प्रदेश समन्वय परिषदको बैठकबाट हामी धेरै कुराहरू छलफल चलायौँ। हामी विविध सामाजिक मुद्दाहरूभन्दा अगाडि जानुपर्नेछ भन्ने किसिमको एउटा चाहिँ प्रसङ्ग पनि आएको थियो। जनताका कुराहरू निकै भनौँ न मागहरू निकै बढी छन् कि यो मागहरू पुरा गर्न नसकेको सन्दर्भमा जनताबाटै चुनौती छ। त्यसो भएले गर्दा त त्यो चुनावी ताकाका ती मुद्दाहरू र अहिलेको कार्यान्वयन गर्दाका चाहिँ अवस्थाहरूमा हेर्दाखेरि त निकै फरक छ, भनेको मतलब निकै गाह्रो छ। तर पनि एकपछि अर्को समाधान हुने दिशातिर अगाडि बढिरहेको छौँ हामी।
तपाईँले निर्वाचनमा दिएका प्रतिबद्धताहरू पुरा गर्न सक्नुहुन्छ होला त यो कार्यकालमा?
सकिन्छ, धेरै कुराहरू सकिन्छ, तर ठुलो ठुला महत्त्वाकांक्षी कार्यक्रमको हाम्रो बीजारोपण हुन्छ र उठान हुन्छ। सम्भवतः आउने चाहिँ समयावधिमा त्यस समयको कुनै नेतृत्वले पुरा गर्छ।
तर जनताका आधारभूत आवश्यकता त पुरा गर्नु परेन न तपाईँले।
आधारभूत आवश्यकताहरू पुरा हुने क्रममा छन् एकदमै। तपाईँलाई चाहिँ एउटा चाहिँ खुल्ला रूपले भन्नुपर्दा क्रमशः हुँदैछन्। सङ्घीयताको चाहिँ परिणाम अथवा सङ्घीयताले दिएको चाहिँ फरकको अनुभूति जनताले लिइराख्नु भएको छ
तपाईँ युवा हुनुहुन्छ, जोस जागर छ तपाईँसँग, होइन, क्षमता छ, अब केही न केही गर्नुपर्छ, अरूको पालामा होइन हाम्रै पालामा समृद्ध नगरपालिका बनाउनुपर्छ भन्ने अभियानमा अहोरात्र खटिराख्नु भएको छ।
एकदमै।
तर विकासमा भ्रष्टाचार हुन्छ कि हुँदैन?
त्यो हुन्छ, अब भ्रष्टाचार हुन्छ, तर त्यो पालिकामा हुने नेतृत्व, त्यसपछि गएर त्यहाँ कार्यरत कर्मचारी, त्यहाँ रहेका जनता र चाहिँ विकास गर्ने शैली प्रक्रियाहरू जस्तै त्यो उपभोक्ता समिति प्रणाली अथवा टेन्डर प्रणाली अथवा सहकारी समूहमा जाने प्रणाली, विभिन्न प्रणालीहरूमा कडाइ गर्न सकिएन भने त्यहाँ भ्रष्टाचार हुन्छ।
तपाईँको नगरपालिकामा के छ?
त्यो मेरो नगरपालिकामा मैले अत्यन्तै यो कुरामा चाहिँ कडाइ गरेको हुँदा यो कुरामा लगभग लगभग 100% त म भन्न सक्दिनँ, तर भेरी नगरपालिकामा अब उपभोक्ता समितिमा हामी बस्दैनौँ भन्ने हिसाबमा जनता आइसक्यो र कुनै पनि कर्मचारी समाजमा हुँदा अब भेरी नगरपालिका एकदमै कम रोजाइमा पर्ने गरेको छ अहिले। किनकि अब म आफै पनि नगरपालिकाको कामले बाहिर गएको बखत बाहेक म बिहानै तपाईँको 8-9 बजेबाटै नगरपालिका जाने र 7-8 बजीसम्म काम गर्ने भएको हुँदा अब कर्मचारी साथीहरू उस्तै पऱ्यो भने भेरी नगरपालिका रोजाइ पर्ने गरेको छैन अहिले।
त्यसो भएपछि एकदमै प्रशासन टाइट सिस्टममा चलाउनु भएको छ।
हिजो 20-22 वर्षदेखि रहेको जुन भ्याकम छ, भ्याकमलाई 2-2.5 वर्षमा मैले फरक दिइसकेँ। मैले तपाईँ अहिले भेरी नगरपालिका जान सक्नुहुन्छ। यता कता एक दुईजना कर्मचारीको कारणले गर्दा सबै कुरालाई त्यही ढङ्गले त हेरिनु भएन, तर समग्रमा कर्मचारीहरूको स्पिड र स्पिड चाहिँ के गरेर देखाउनुपर्छ, नगर प्रमुखको सपनालाई साकार पार्नुपर्छ। किनकि हाम्रो लिडरसिप भनेको उहाँ नै हो र उहाँले नेतृत्व गरेको यो जनप्रतिनिधिको समूह हो, टिम हो, त्यसलाई सफल पार्नुपर्छ भन्ने दिशातिर लाग्नु भएको छ उहाँ पनि।
तपाईँको जिल्लामा पर्यटनको राम्रो सम्भावना भएको नगरपालिका हो र त्यो नगरपालिकामा तपाईँको आय स्रोत के छ?
अब अहिलेसम्म भन्नुपर्दा हाम्रोमा पनि नगरपालिका आय स्रोतको सन्दर्भमा अत्यन्तै चाहिँ हाम्रो न्यून छ। पोहोर साल मात्रै गत आर्थिक वर्षमा 1 करोड 3 लाख मात्रै हामीले राजस्व उठाउन सक्यौँ। अब पर्यटनको सम्भावना बढी छ, तपाईँले भनिसक्नुभयो। अब त्यहाँको दरबार सयवटा गन्तव्यमा परेको छ, अहिले देशकै पर्यटन गन्तव्यमा परेको छ। त्यसो भए यसलाई कसरी चाहिँ पर्यटन गन्तव्यको रूपमा स्थापित गर्ने हामी लागिरहेको छौँ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा त गन्तव्य मालिका, त्यो मालिकाले कसरी हिन्दू धर्मावलम्बीहरूको एकदमै चाहिँ त्यो एउटा पवित्र गन्तव्यको रूपमा स्थापित गर्नुको निम्ति मास्टर प्लान भएर डिपिआर भएर अब डिपिआरको रिपोर्ट मात्र आउन बाँकी छ। त्यहाँ मनोकामना माइने त्यहाँ मालिकाबाट चाहिँ बसाइसराई गरेर चाहिँ गोर्खा पुगेको भन्ने किंवदन्ती भए बमोजिम हामी मालिका, कालिका र मनोकामनाको मन्दिर दिँदैछौँ। त्यो हराभरा जङ्गललाई संरक्षण गर्दैछौँ। त्यसले गर्दा हाइकिङदेखि लिएर जङ्गल सफारीदेखि लिएर त्यहाँको पवित्र पर्यटन स्थल कालिका, मालिका, मनोकामनासम्म जाने गन्तव्यको रूपमा हाम्रो डिपिआरमा प्लान छ। त्यसै ढङ्गले भेरीमा राफ्टिङको सम्भावना छ। त्यसै गरेर त्यही ढङ्गले हामी राफ्टिङको क्लास पनि चलाइसकेका छौँ। हामीले होमस्टे कुरा छ। अब होमस्टे गर्दा कुक खाना कसरी पकाउने भन्ने सन्दर्भमा एकपटक हाम्रो ट्रेनिङ पनि भइसकेको छ। त्यसो भए यो कुरा ध्यानमा राखेर अब निरन्तर हामी त्यही दिशातिर उन्मुख गतिविधिहरू गरिरहेका छौँ, हामी कार्यक्रममा दिइराखेका छौँ।
तपाईँ निर्वाचित भएर यसरी जनताको सेवा गर्न पाउँदा तपाईँलाई ठ्याक्कै कस्तो लागेछ भन्नुहोस्?
अब कस्तो छ भने हाम्रो प्र्याक्टिसको अभाव हो। प्र्याक्टिसको अभाव भनेको मतलब अब हामी हिजो केन्द्रीय शासन प्रणालीमा थियौँ होइन। अहिले जति यो कार्यक्रममा हामी आएका छौँ, अहिले तपाईँको यो मिडियालाई अब मैले सामना गर्दै गर्दा प्रदेश समन्वय परिषदको दोस्रो बैठक यो कर्णाली, त्यसमा आउँदा पोहोर सालको पहिलोमा आउँदा र अहिलेको आउँदामा बुझाइ धेरै फरक भइसकेको छ, जनप्रतिनिधिको पनि कर्मचारीको। त्यसो कारणले गर्दा अब सङ्घीयता सफल भएका देशहरू जस्तो कि इन्डिया होइन, त्यसपछि गएर स्विजरल्यान्ड आदि इत्यादि हेर्ने हो भने उनीहरूको सयौँ वर्षको प्र्याक्टिस छ। तर हामी 2.5 वर्ष, 2-2.5 वर्षको प्र्याक्टिसमा पनि हामीले यति गर्नु र यति इमान्दारी साथ यहाँ आइपुग्नु पर्दा हामीलाई निकै चाहिँ हामी परिवर्तन गरेको जस्तो लाग्छ तुलनामा। तर चाहिँ यो प्र्याक्टिसको अभावले गर्दा अथवा सबैका मनस्थिति सङ्घीयता त बदलियो, सङ्घीयता त आयो, तर त्यही ढङ्गले कर्मचारीको मन मस्तिष्क नबदलिनु, जनप्रतिको काम गर्ने मनस्थिति त्यसरी नआउँदाखेरि समस्या निकै भएका छन्। तर 2.5 वर्षमा विश्व परिवेशको चाहिँ त्यो सङ्घीयताको प्र्याक्टिस र हाम्रो प्र्याक्टिसलाई तुलना गर्ने हो भने हामीले धेरै गरेको म त्यो दाबीका साथ भन्छु म अहिले। र त्यो किसिमको अप्ठ्यारो महसुस हुनु त त्यो यो छोटो अवधिमा त्यो स्वाभाविक हो, त्यो महसुस मैले गर्ने गरेको छु, अरू जनप्रतिनिधि साथीहरूले पनि गरेको हुनुपर्छ।
तपाईँसँग धेरै देशहरूमा घुम्नु भएको छ, तपाईँ विकसित देशहरूमा 12-14वटा राष्ट्रहरूमा तपाईँ भिजिट पनि गर्नुभएको छ होइन?
हजुर एकदम।
अब त्यो खास ठ्याक्कै त नभनौँ, तर तपाईँले हेरेका अनुभव बटुलेका आधारमा हेर्ने हो भने ठ्याक्कै नगरपालिकालाई चाहिँ तपाईँको कार्यकालभित्र कस्तो बनाउँछु भन्ने सपना बोक्नु भएको छ?
अब अहिले मैले पछिल्लो अवधि कम बोल्ने बढी काम गर्ने। अब यहाँ चाहिँ कस्तो भयो भने नेपालको संस्कारमा हामी बढी बोल्ने, जसले चाहिँ तथ्याङ्कभन्दा ठुलो स्वरमा बढी बोल्यो उसलाई चाहिँ नेता, अगुवा, भलादमी, अब हरेक ढङ्गले उनै केन्द्र भाग हो भन्ने सरी हामी घुम्ने गर्छौँ। सबैभन्दा जबरजस्त ढङ्गले जो स्थापित गर्यो यो चाहिँ एकदमै गलत रहेछ भन्ने कुरा तपाईँले भनेकै कुराले पुष्टि गर्छ। जस्तो कि संसारको महाशक्ति राष्ट्र, चाहे तपाईँ चाहिँ एउटा चाहिँ समाजवादी देशको चाहिँ नेतृत्व गरिरहेको चाइना होस्, चाहे विश्वको पुँजीवादी ध्रुवको चाहिँ नेतृत्व गरेको महाशक्ति राष्ट्र अमेरिका हेर्नुहोस्, उनीहरूको एउटै संस्कार चाहिँ एकदम लिमिट बोल्ने, सीमाभित्र रहेर बोल्ने, तर काम अचाकली सीमाभन्दा बाहिर गएर पनि काममा रमाउने, श्रममा रमाउने, चाहे अमेरिकाको सिस्टम हेर्नुहोस् चाहे चाइनाको, हामी त्यतातिर गइनौँ कि कसैको पनि ध्यान। त्यसो भएले गर्दा अहिले मैले भेरी नगरपालिकाका सम्पूर्ण जनतालाई अनुशासनमा लिएर श्रममा जाउँ, हामीले चाहिँ नीति, नियम, ऐन, कानुन र संविधानभन्दा ठुलो के हुन सक्छ यसलाई परिपालना गरौँ, हिजोको संस्कारलाई तोडौँ, भेरी नगरपालिका आफै हुन्छ भन्ने हिसाबले चाहिँ विभिन्न सामाजिक अभियानहरू, यो विकास निर्माण कामहरू त भइरहेको छ, यो नियमित काम हो, यो मन आउँदा अरूले पनि गर्छ, तर मैले अभियानका कामहरू एकदमै सन्देश दिने कामले अब त्यो भएको ट्रेन्डलाई नै चेन्ज गर्नुपर्छ भन्ने हिसाबले मैले त्यो विश्वको परिवेश सिकेँ। उनीहरू चाहिँ सेकेन्डको हिसाबले चाहिँ उहाँहरू श्रम गरेर आउँछ, उहाँहरू सेकेन्डको हिसाबले उहाँ दिमाग खेलाइरहेको हुन्छ, सेकेन्डको हिसाबले नयाँ नयाँ आविष्कार रिसर्च गरेर आउँछ। त्यसो भए सबैभन्दा ठुलो इच्छा सकारात्मक इच्छा शक्ति र श्रम रहेछ। सकारात्मक इच्छा शक्ति र श्रम कसरी जागृत गर्ने त्यहाँका जनताहरूमा, त्यो ढङ्गले भेरी नगरपालिकामा म लागिरहेको छु अहिले।
तर तपाईँले भने जस्तै धेरै बेरोजगारहरू छन्, युवाहरू होइन, विदेश हिँड्नुपर्ने बाध्यता छ र श्रम गर्न त घर छोड्न कसलाई रहर हुन्छ होइन? तर तपाईँले निर्वाचित भइसकेपछि युवाहरूलाई रोजगारी दिनका लागि केही कार्यक्रम ल्याउनु भयो?
अब यस्तो छ, ठ्याक्कै यो प्रश्न अत्यन्तै स्वाभाविक सान्दर्भिक पनि छ, तर तपाईँले गाउँमा गएर हेर्नुभयो भने हाम्रा गाउँका 100% जग्गा जमिनहरू अहिले बाँझो हुने अवस्था आइसकेको छ। तर त्यसको पछाडि के छ त भन्दाखेरि त हामी राज्यलाई मात्र दोषारोपण गर्छौँ, राज्यबाट मात्र अधिकारको माग गर्छौँ, तर अधिकार प्राप्त गर्दा गर्दा राज्यको आम नागरिकले आफ्नो कर्तव्य गर्छ गर्दैन सबै कुरा बिर्सेको छ क्या। एकदमै चाहिँ बहकाउमा अब खाडी मुलुकमा जाने तपाईँलाई लाग्छ होला हामी नेपालीहरू कतारको रङ्गशालामा, तपाईँले अहिले भर्खरै मात्रै अब हामीले मिडियामा हेर्ने हो भने, डाटामा हेर्ने हो भने 1200 नेपालीहरू एउटा वर्ल्ड कप खेलाउने कतारको रङ्गशाला, अब कतारले त अब चाहिँ वर्ल्ड कप चाहिँ आयोजना गर्दैछ विश्व फुटबल। त्यसो भएले गर्दा त्यहाँ 1200जना नेपाली मरे, ताकि 1200जना नेपाली त्यहाँ जाँदा उनीहरूले मासिक तलब कति कमाए भन्ने कुरातिर हामी जाँदाखेरि सम्भवतः त्यही नागरिक यहाँ गऱ्यो भने त्योभन्दा उत्कृष्ट उसले कमाइ गर्छ। त्यो उत्कृष्ट कमाइ गरेको मतलब उसले क्यास प्राप्त गरेर मात्र त्यसलाई कमाइ मानिँदैन कि उसले घर परिवार श्रीमान श्रीमती कसरी टाइम दियो, उसले उत्पादन गरेको अर्गानिक खानाले कति नेपालीहरूको आयु बढ्यो भन्ने कुरातिर हामी त्यसलाई हिसाब गर्दैनौँ कि हामी क्यालकुलेसन गर्दैनौँ। त्यसो भएले गर्दा हामीले सुरुमा हराभरा चाहिँ बनाउनुको निम्ति जस्तै मेरो भेरी नगरपालिकामा कसरी लाग्नुभयो त भन्दाखेरि उहाँ लाग्नु भएको छैन। मैले भेरी नगरपालिका भनेर कति हामी कृषिमा आधारित छौँ नि त, त्यसो भए गर्दा कृषिमा अनुदान दिएको दिएन भेरी नगरपालिकाले, हामी 100% अनुदान दिएका छौँ। हामीले मार्केट खोज्ने कुरा गरेका छौँ, अहिले सुर्खेत नेपालसँग मार्केट जोड्ने कुरा गरेका छौँ, काठमाडौँसँगै मार्केट जोड्ने गरेका छौँ। तर उहाँहरूको श्रमप्रति अथवा त्यो सकारात्मक इच्छा शक्तिप्रति उहाँहरू लामबद्ध नहुने, तर बहकाउमा चाहिँ विभिन्न किसिमका चाहिँ विकृति विसङ्गतिले फैलाएको यो चाहिँ बिचौलियाहरू फैलाएको हल्लै हल्लामा चाहिँ समाज के भाँडियो के। अहिले चाहिँ 1200जना नेपाली चाहिँ कफिनमा चाहिँ एयरपोर्टमा आउन बाध्य छन्, तर आफ्नो गाउँघरको चाहिँ भूमि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको अहिले चाहिँ बाँझै छ क्या। त्यसो भएले गर्दा एउटै पक्षबाट मात्रै हेरेर पनि रोजगार सम्पन्न हुन्छ, विदेश गए भन्नुपर्दा पनि त्यसको अन्तर्वस्तु हेर्ने हो भने हिजोको द्वन्द्वको समयमा थियो त्यो कुरा म मान्न तयार छु। तर अहिले हाम्रो संविधानले के दिएको छैन भन्नु त, अहिले चाहिँ एउटा आम नागरिक राष्ट्रपति हुने समय छ, आम नागरिक एउटा के असल कृषकबाट स्थापित हुने समय छ, एउटा आम नागरिक चाहिँ मुख्य सचिव हुने अवस्था छ, एउटा आम नागरिक प्रधान सेनापति हुने कुरा छ। त्यसो भएले गर्दा म चाहिँ यो बेरोजगारले नै विदेश गयो भन्ने कुरालाई म चाहिँ स्वीकार्दैन। मेरो यसमा एउटा नगर प्रमुख अरूभन्दा फरक हुन सक्छु म। सकारात्मक इच्छा शक्ति भयो भने हामी सबैलाई रोजगार यहीँ छ। कृषि, उद्योग, पर्यटन हामी गरौँ न, कुनै कुरा त परिणाम एक एक वर्षमा आउँदैन, 5 वर्ष आउला, 10 वर्ष लाग्ला, तर सस्टेनेबल त्यो दिगो हुन्छ भन्ने मलाई लाग्छ।
त्यसो भएपछि तपाईँ एउटा खेलाडी हो, खेलाडीभित्र पनि तपाईँले आफ्नो राम्रो छवि कमाइसक्नु भएको छ। खेल क्षेत्रलाई तपाईँले कसरी हेर्नु भएको छ अहिले नगरपालिकामा तपाईँ आफै पदमा हुनुहुन्छ?
अब नगरपालिकाको सन्दर्भ भन्नुहोस्, मैले अगाडि एउटा प्रसङ्ग गरेको थिएँ, मैले सबैभन्दा समाजमा सकारात्मक इच्छा शक्ति र श्रम गर्ने, यहाँ अब सेकेन्ड सेकेन्डको मूल्य छ नेपाललाई बदल्नको निम्ति, होइन सेकेन्ड सेकेन्डको हामी चाहिँ यस्तो भाषण सेमिनार हामीलाई त एउटा गाइडलाइन दिएको छ, गाइडलाइनमा गरेर काम गरौँ न, हामी हुँदाखेरि हामी धेरै कायापलट गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसो भएले गर्दा मैले हो त्यस्तो अनुशासित नागरिक जन्माउनुको निम्ति स्वस्थ, चाहे त्यो मानसिक चाहे त्यो शारीरिक स्वस्थ नागरिक जन्माउनुपर्छ युवाहरूलाई भनेर भन्दाखेरि अहिले विभिन्न किसिमका त्यहाँको भूगोल सापेक्ष मैले ब्याडमिन्टन कोर्टहरू बनाएको छु मैले, होइन। त्यसपछि अब म आफै पनि कराते खेलाडी भएको हुनाले करातेको लागि त्यहाँ त्यस्तै ढङ्गले चाहिँ अब दर्जनौँ खेलाडीहरू त्यहाँ जन्मेका छन्। अनि त्यसो भएले गर्दा मेरो उद्देश्य के हो त खेलाडी जन्माउने मात्र नभएर असल नागरिक जन्माउने हो क्या त्यहाँ। त्यो खेलाडी भनेको मतलब भोलि कुनै कुलतमा नपसोस्, आफ्नो श्रमप्रतिको त्यसलाई सम्मान होस्, सम्मान गर्ने नागरिक जन्मियोस्। अब यो चाहिँ एउटा चाहिँ हिजोदेखिको पुरानो हाम्रो नैतिक शिक्षा छ नि, नैतिक शिक्षाले युक्त समाजको त्यो ट्रेनलाई सम्हाल्न सकोस्, त्यो हिसाबले खेलकुदप्रति त्यो जुन किसिमको मेरो अहिले विज्ञता छ त्यो विज्ञतालाई मैले भेरी नगरपालिका हुँदै जाजरकोटबाट मैले फैलाउन खोजेको हो। त्यसो भएले गर्दा तपाईँ अहिले जाजरकोटमा जानुभयो भने बिहान चाहिँ त 6 देखि 8 बजीसम्म टोल चोक चोकमा अब चिया कफी पसलमा मान्छेहरू होइन, योगा होइन, ब्याडमिन्टन कराते खेलिरहेको तपाईँ देख्नुहुन्छ भेरी नगरपालिकामा। त्यसो भएले गर्दा भेरी नगरपालिका सही दिशामा छ भन्ने मलाई लाग्छ। अब मैले तपाईँलाई अगाडि भने अब मेरो यो थालनी हो, बीजारोपण हो, यो 5 वर्षमा सबै कुरा सम्भव हुँदैन। आउने नेतृत्वले यही जगमा टेक्यो भने धेरै परिवर्तन हुन्छ।
त्यसो भएपछि तपाईँले जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ आम जनतालाई?
म जाँदा जाँदै म के भन्न चाहन्छु, तपाईँको यो चाहिँ एउटा चाहिँ प्रख्यात भनौँ न हाम्रो सन्दर्भमा कर्णाली प्रदेशमा तपाईँले जुन एउटा स्थानीय शासन र विकास निर्माणप्रति जुन केन्द्रित रहेर तपाईँ चाहिँ आफ्नो मिडिया क्षेत्रमा अहोरात्र खटिराख्नु भएको छ, यति जनप्रिय चाहिँ मिडियाबाट के भन्न चाहनुहुन्छ, सबैभन्दा इमान्दारिता, इच्छा शक्ति, हामीले चाहिँ प्रतिष्ठा होइन कमाउनुको निम्ति हामीले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ र समाज बदल्नुको निम्ति मिहिनेत गऱ्यो भने प्रतिष्ठा हामी आफै कहाँ आइपुग्छ। त्यसो भएले हामी मिहिनेत गरौँ, आम नागरिकले र विकास गर्नको निम्ति राष्ट्रका सबै नागरिकहरू, तपाईँ मिडियाको तर्फबाट, म जनप्रतिनिधिको तर्फबाट, कर्मचारी कर्मचारीको तर्फबाट र आम नागरिक समुदाय जो जहिले अधिकार माग्छ र अधिकार माग्न सहयोग पनि हो, उहाँले कर्तव्य पालन गर्नको निम्ति हामी एकीकृत भएर लाग्यौँ भने यसले समग्रमा विकास, अहिले पुरै साझेदारी भन्छ नि, सबैको इन्टिग्रेटेड इफोर्ट्स, एकीकृत अभ्यास, एकीकृत प्रयासले नै सम्भवतः भेरी नगरपालिका त बन्छ बन्छ नै, भेरी नगरपालिका भन्दा कर्णाली प्रदेश बन्ने कुरामा एउटा इँटा थपिन्छ।
यो कुराको सन्देश प्रवाह गर्ने हुनेछ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो त्यसका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।